त्यो हामी चाहिँ माथि जाने बेला चाहिँ त्यहाँ तिनवटा कालो कुकुर देख्यौँ। अनि हामी देख्ने बित्तिकै चाहिँ तिनीहरू चाहिँ भागिहाल्यो है। अनि भाइले चाहिँ दिदी हो नि मेरो पहिलाको घर भनेर भन्यो। अनि मैले पनि भिडियोहरू खिचिहालेँ। अनि त्यहाँपछि हामी चाहिँ भित्र जान लाग्यौँ। अनि भाइले चाहिँ बल्ल तल्ल ढोका खोल्यो। अनि यो चाहिँ पहिलाको मन्दिर थियो अरे, अहिले चाहिँ यस्तो भएछ। अनि यताको कोठा चाहिँ पहिला चाहिँ किचन थियो अरे है साथीहरू, अहिले चाहिँ कपडाहरू के के छ। अनि यो चाहिँ रेडियो। अनि भाइले चाहिँ अनि उता रुममा गएर चाहिँ उसोहरू भन्दै थियो कि यहाँ पहिला कति माटोहरू झर्थ्यो, अनि यस्तो लगाएको त्यही पनि झर्थ्यो, अहिले त धुलको परेछ के के भनेर भनिरहेको थियो। अनि यहाँ चाहिँ पहिला दालमोट बनाउँथ्यो भने, तर दालमोट होइन, पहिला बदमहरू के के थियो है। अनि हामी चाहिँ माथि गयौँ। अनि मलाई चाहिँ यस्तो बाटो हिँड्न डर लाग्छ, त्यही भएर भाइले हात्दैन भनेर भनेँ। अनि बल्ल तल्ल माथि चढेँ। अनि मलाई चाहिँ त्यहाँ चाहिँ जान डर लागेर मैले चाहिँ भाइलाई म त जान्न भनेँ। अनि भाइले चाहिँ दिनु म बनाइदिन्छु नि त भिडियो भनेर भन्यो। अनि मैले पनि दिएँ मोबाइल। अनि त्यहाँपछि यहाँ चाहिँ पहिला एससी दिने दाइ दिदीहरू बस्नुहुन्छ। अनि यताबाट चाहिँ कस्तो राम्रो भ्यू देखिन्थ्यो भनेर भाइले देखाउन थाल्यो। अनि भ्यू चाहिँ यस्तो थियो है साथीहरू। अनि त्यहाँपछि हामी फेरि उता जान लाग्यौँ। अनि मोबाइल खस्छ तैँले लड्छस् त्यही भनेर मैले मोबाइल मागेँ। अनि हामी चाहिँ अनि यता गयौँ। अनि यता माथि अझै पनि रहेछ कि। अनि त्यहाँपछि अनि हामी चाहिँ अहिले जाऊँ न त, पहिला यता जाऊँ न त बसौँ भनेर मैले भनेँ। अनि त्यहाँपछि हामी त्यता जान लाग्यौँ। अनि यहाँ चाहिँ मकै अनि अदुवा के के थियो है। अनि पहिला चाहिँ म यहाँ सुत्थेँ नि दिदी भन्यो। अनि यता पछि चाहिँ दिदी आएको बेला चाहिँ दिदीहरू सुत्नुहुन्थ्यो अरे। अनि हामी चाहिँ फेरि त्यहीँ गयौँ। अनि त्यहाँ जाने बेला चाहिँ त्यहाँ हामीले एउटा मोबाइल देख्यौँ। अनि त्यो मोबाइल चाहिँ पहिला कसले हो चलाउने थाहा भएन। अनि कसले चलाउँछ, कसले चलाउँछ भनेर सोच्दै थियो। अनि मैले चाहिँ अनि ए जसले चलायो नि छोड्दैन, अब चल्दैन के अरे भनेर भनेँ। अनि त्यहाँपछि हामी फेरि माथि जान लाग्यौँ। अनि मलाई चाहिँ यस्तो बाटो हिँड्न डर लाग्छ नि त, पहिला सानोमा चाहिँ म लडेको थिएँ कि, अनि त्यही भएर मैले भाइलाई भिडियो बना न भनेर मैले भाइलाई मोबाइल दिएँ। अनि भाइले चाहिँ अनि दिनु न त भनेर भन्यो। अनि मैले दिइसकेपछि चाहिँ अनि भाइले चाहिँ यस्तो उस्तो भनेर के के बोलिरहेको थियो, मैले चाहिँ सुनिनँ है, म त्यहाँ उभिरहेको थिएँ नि त। अनि यहाँबाट पनि भ्यू देखिन्छ भनेर भ्यू देखायो साथीहरू। अनि म चाहिँ तल झरेँ, बल्ल तल्ल डर लागिलागी झरेँ। अनि यो चाहिँ अहिले बस्ने घर है साथीहरू, अहिले चाहिँ यहाँ बस्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँ हिँड्दै गयौँ। अनि खोल्सा नि देखाउँछु भनेर भन्यो। अनि हामी उता जाने बेला चाहिँ यहाँ चाहिँ के हो नि भनेर मैले भनेको थिएँ। अनि यहाँ चाहिँ पहिला कुखुराहरू पाल्थ्यो भनेर भन्यो, अहिले चाहिँ केही पनि छैन है। अनि यो चाहिँ टोइलेट साथीहरू, टोइलेट यस्तो नराम्रो थियो नि। अनि त्यही पनि दाइले चाहिँ अनि नहाल्नु है भनेर भनिरहेको थियो। अनि मैले फेरि केही नि हुँदैन छोडिदिएँ भनेँ। अनि के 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 बोलिरहेको थियो। अनि खोल्सामा चाहिँ पहिला पानी आउँथ्यो अरे साथीहरू, अहिले चाहिँ केही पनि छैन, अहिले चाहिँ वन जङ्गल जस्तै देखेछ है। अनि म अलिकति अगाडि गएर यसो हेरिराखेँ, अनि जुम पनि गरेर हेरेँ केही छ कि, पानी पो आएको छ कि भनेर, तर केही थिएन, पुरै वन जङ्गल जस्तै थियो है। अनि त्यहाँपछि म चाहिँ एकछिन हेरिराखेँ। अनि यति भन्दै चाहिँ अनि ल जाऊँ भनेर मैले भनेँ। अनि हामी चाहिँ गयौँ। ल साथीहरू, यति नै हो आजको लागि चाहिँ, ल बाई बाई।